चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ वीरबहादुर श्रेष्ठ। उहाँलाई वीरू भनेर पनि चिनिन्छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय परिषद सदस्य र जनता समाजवादी पार्टी झापा जिल्लाका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। आज हामी समसामयिक राजनीतिक विषय र उहाँको राजनीतिक जीवनसँग जोडिएका केही कुराहरू र जनता समाजवादी पार्टी अहिले के गर्दैछ, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम वीरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार तपाईँलाई पनि।
विषयको उठान गरौँ तपाईँको आफ्नो राजनीतिक जीवन यात्राबाट। तपाईँ एउटा कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि होमिनुभयो, त्यसमा पनि एउटा मजदुरको क्षेत्रबाट खुल्ला पार्टी तत्कालीन एमालेबाट तपाईँ एउटा समय फेरि माओवादीमा होमिनुभयो। त्यो माओवादीमा होमिसकेपछि पछिल्लो समयमा आएर फेरि तपाईँहरू नयाँ शक्ति पार्टीमा आबद्ध हुनुभयो। अहिले यो समय फेरि जनता समाजवादी पार्टीमा तपाईँ रहनु भएको छ। तपाईँको अलिकति राजनीतिक जीवन, मजदुर आन्दोलनको जीवनको प्रसङ्ग उठाउँ, त्यसपछि अरू कुराकानीमा जाउँ न।
अब राजनीति जीवन त मैले प्रत्यक्ष रूपमा 2032 सालदेखि गर्न सुरु गरेँ। त्यतिखेर मलाई एउटा मेरो काका पर्नेले ल्याएर माओको रेड बुक हातमा दियो। जब मैले त्यो माओको रेड बुक अध्ययन गर्न थालेँ, त्यसपछि मैले यो विश्वको क्रान्ति र यो विश्वलाई परिवर्तन चाहिँ यही माओवादले नै गर्छ भन्ने लागेर म माओवादमा उभिएँ।
पछिल्लो समय चाहिँ 32 सालमा त तपाईँले
32 सालमै म उसमा जनमोर्चा मार्फत नेपाल कम्युनिस्ट पार्टी मसालमा आबद्ध भएँ।
ए ए
अनि त्यस पश्चात 2033 सालमा पञ्चायतकालमा राष्ट्रिय गाउँ फर्क अभियान भन्ने चलन थियो त्यो पञ्चायतकालमा। त्यतिखेर गाउँ गाउँमा गएर बाटो खन्नुपर्ने हुन्थ्यो। त्यो बाटो खन्ने क्रममा चाहिँ अब हामीलाई पनि जबरजस्ती लगिन्थ्यो। म पनि जबरजस्ती गएँ। त्यतिखेर नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट पनि आउनुभएको थियो त्यहाँ सवारीमा।
तपाईँको गाउँ चाहिँ
यो मकवानपुरको हटिया गाविस भन्ने तत्कालीन हटिया गाविस, हाल चाहिँ हेटौँडा नगरपालिका वार्ड नम्बर 16 पर्छ। त्यो बाटो खन्ने अभियानमा अब राम्रोसँग बाटो खनिनस् भनेर तत्कालीन वार्ड अध्यक्षका छोराहरूले म माथि हस्तक्षेप गरे। हस्तक्षेप गरिसकेपछि हाम्रो त्यहाँ भीषण लडाइँ भयो। म पनि अब माओवाद अध्ययन गरेको मान्छे।
तपाईँको अलिकति मैले क्रस गरेँ कुरो, तपाईँ राजनीतिक तपाईँको यात्रा चाहिँ मसालबाट सुरु भएको छ है?
हजुर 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 मसालबाट सुरु गरेँ। त्यसपछि 33 सालमा गाउँ फर्क अभियानको क्रममा बाटो खन्ने उसमा त्यहाँ पञ्चायती जल्लादहरूका छोराहरूसँग मेरो भिडन्त भयो। त्यो भिडन्तमा मैले त्यो वार्ड अध्यक्षको छोराको कान काटिदिएँ।
तपाईँ पनि त्यतिखेर जोसमा हुनुहुन्थ्यो होला, युवा अवस्था।
हजुर, युवा अवस्था, उनीहरू 3 जना थिए, म एक्लै थिएँ। मैले कान काटेपछि मलाई पुलिसमा लगेर रिपोर्ट गर्ने काम भयो। मेरो हतियार पनि खोसेर लग्यो त्यतिखेर। खोसिसकेपछि म त्यस बखत रातारात भागेर इन्डिया गएँ। इन्डियाको प्रवासमा 4-5 वर्ष बसेर म 36 सालमा फेरि नेपाल आएँ।
पुलिसले तपाईँलाई पक्रिन भ्याएन।
पक्रिन भ्याएन, म भागेर गएँ। मुद्दा चलिरह्यो। पछि मेरो आमा बुवाले मुद्दा जितिसकेपछि म 36 सालमा फेरि नेपाल फर्केँ। नेपाल फर्केर म फेरि हेटौँडा सिमेन्ट उद्योगमा मजदुरी गर्न थालेँ। मजदुरी गर्ने क्रममा म 2038 सालबाट चाहिँ थाहा आन्दोलनमा समावेश भएँ। रूपचन्द्र विष्ट, हजुर, 38 सालदेखि,
रूपचन्द्र विष्टको भनेपछि रूपचन्द्र विष्टलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ।
हजुर, म 38 सालबाट रूपचन्द्र विष्टको थाहा अभियानमा सम्मिलित भएँ। त्यही क्रममा म हेटौँडा सिमेन्टमा जागिर खाँदा खाँदै 2042 सालमा राष्ट्रिय शिक्षक सङ्गठनको देशव्यापी रूपमा बन्द थियो नेपाल, वैशाख 15 गते, 42 साल वैशाख 15 गते। त्यो आन्दोलनमा पनि म नेसो मयुको तर्फबाट, नेपाल स्वतन्त्र मजदुर युनियन हेटौँडा सिमेन्ट फ्याक्ट्रीको तर्फबाट नेतृत्वमा अग्रपन्थीमा थिएँ। त्यसै दिन मलाई गिरफ्तार गरियो। गिरफ्तार गरेर वीरगञ्ज जेलमा राखियो मलाई।
वैशाखमा गिरफ्तार गरेर भाद्र महिनासम्म जेलमा राखियो।
तपाईँको कुरो नि यहाँ अलिक चाखलाग्दो कुरो के ल्याउनु भयो भने तपाईँ मसालसँग आबद्ध हुनुभयो, 36 सालदेखि तपाईँ थाहा आन्दोलनमा जोडिनुभयो भनेपछि 38 सालदेखि रूपचन्द्र विष्टको स्वभाव अथवा के कुराले तपाईँलाई त्यस्तो प्रभाव पार्यो र त्यो उहाँ चाहिँ यो जुन अभियान लिएर जानुभएको थियो त्यसमा जोडिनुभयो?
38 सालदेखि। उहाँको जुन थाहा भन्ने अभियान थियो त्यसमा उहाँको के थियो भने उहाँ एउटा निष्कलङ्क निडर मान्छे हुनुहुन्थ्यो। उहाँको विचार भनेको काम गरेर खानुपर्छ, कसै सामन्तीले मजदुरहरूलाई हेप्न पाउनु हुँदैन भन्ने चाहिँ उहाँको विचार थियो थाहा आन्दोलनमा। उहाँले हामीलाई भन्नुहुन्थ्यो, पहिला यो थाहाको अर्थ बुझ, तिमीहरू चाहिँ एक थाल भात र एक अँगालो स्वास्नीमा रमाउने मान्छेहरू हौ, पहिला यो थाहा आन्दोलन बुझ भन्नुहुन्थ्यो उहाँले। उहाँबाट त्यतिकै प्रभावित भएर म अनि थाहा आन्दोलनमा लागेँ।
त्यसपछि तपाईँ मजदुर आन्दोलनमा लागेर जेल पर्नुभयो
हजुर हजुर, म 42 साल वैशाख 15 गते जेल परेँ। त्यस पश्चात म भदौमा जेलबाट छुटेँ। जेलबाट छुटेपछि म असोजमा त्यहाँबाट पलायन भएँ। मैले त्यो अवस्थामा त्यहाँ नोकरी सोकरी पाउने स्थिति नै रहेन, किन भन्दा त्यहाँ कमल थापाको दबदबा थियो। त्योपछि म झापा आएँ ससुराली। ससुराली आएपछि म यहीँ व्यापार व्यवसाय गर्दा गर्दै मेरो सम्पर्क मालेसँग भयो, तत्कालीन मालेसँग भयो।
तत्कालीन मालेसँग।
तत्कालीन मालेमा सम्पर्क हुँदा यहाँ अहिलेको काकरभिट्टा हालको मेचीनगरमा चाहिँ पार्टीको सेक्रेटरी चाहिँ विष्णु सिटौला हुनुहुन्थ्यो। अनि हामी भूमिगत राजनीति यहाँ गरि नै रह्यौँ। 2045 सालतिर हाम्रा तत्कालीन अवस्थाका महासचिव सिपी मैनाली पनि यहाँ आउने भन्ने कारण गाईमै कुरा सुनियो। त्यतिखेर उहाँको नाम दीपक भन्ने थियो। अनि हामीहरू यसो कानेखुसी गऱ्यौँ, भेला भयौँ, आउँछ अरे आज भेटघाट गरौँ भन्ने भयो। भरे उहाँ आउनु भएन। भरे त कुरा बुझ्दा प्रहरीमा चाहिँ रिपोर्ट पुगिसकेको रहेछ आउँदैछ भन्ने। अनि त्यसपछि हाम्रो अब भेटघाट पनि भएन। त्यसपछि अब चलिरह्यो। चलिरहेपछि अब 46 सालमा बहुदलको आन्दोलन भयो। आन्दोलन भएपछि संयुक्त वाम आन्दोलनमा सरिक भइयो।
त्यसपछि तपाईँको एमालेको राजनीतिक यात्रा अलि अगाडि बढ्यो होइन?
त्यसपछि चाहिँ अनि राय एमालेबाट राजनीतिक यात्रा अगाडि बढ्यो हाम्रो,
पछि फेरि त्यो ब्रेक गर्नुभयो तपाईँले।
मेरो अनि 53 सालमा फेरि ब्रेक भयो। ब्रेक भएर हामी माले र एमाले भयौँ। म चाहिँ एमालेतिर लागेँ। तत्कालीन अवस्थामा गोपाल बुढाथोकी सचिव थियो, म सहसचिव थिएँ मालेको। पछि 55मा आएर फेरि माले र एमाले एकता भए, सबै साथीहरू माले एमालेमा जानुभयो। म चाहिँ 56 सालदेखि माओवादीतिर लम्केँ
56 सालदेखि तपाईँ माओवादीतिर लम्किनुभयो। अब हाम्रो विषय, प्रमुख विषय यहाँ छ। 56 सालदेखि एउटा यी कसैले केही गर्ने रहेनछन् भनेर न तपाईँ माओवादीतिर होमिनुभयो होइन?
भनेर। हजुर हजुर,
अब माओवादीले एक ढङ्गले जनयुद्ध सुरु गर्यो, एक खालको जनयुद्धको उभार आयो, त्यसमा तपाईँहरू सबै समाहित पनि हुनुभयो, एउटा सपना बोक्नु भएर थियो। किन फेरि बिचमा माओवादी छोड्नुभयो?
माओवादी छोड्नुको कारण छ, जस्तो हाम्रो अध्यक्ष प्रचण्डले माओवादका विचारधाराहरू छोड्दै जानुभयो। जनयुद्धकालमा जे जे एजेन्डाहरू उठाइएको थियो त्यो शान्ति प्रक्रियामा आएपछि उहाँले पहिलो संविधान सभाको सम्म त ठिकै थियो, त्यस पश्चात चाहिँ उहाँले त्यो एजेन्डाहरू नै छोडेर जानुभयो। जस्तै पहिलो संविधान सभाबाट चाहिँ संविधान बनाउनु पर्थ्यो, 113 जना ककसले चाहिँ सही गरेर दिएको थियो, यो बाबुरामजीले बनाउनु भएको संविधान लागू गरौँ, घोषणा गरौँ भनेर भन्दा उहाँ मान्नु भएन।
त्यसपछि तपाईँहरूमा पनि एक खालको
त्यसपछि हामीले पनि के विचार गर्यौँ भने अब यो पार्टीमा विचलन आइसकेछ, यो विचलन आइसकेछ भनेर हाम्रो एउटा मनमा पनि त्यस्तो भयो, केही साथीहरूमा हाम्रो छलफल पनि भयो। अब चाहिँ प्रचण्डको पछि लागेर अथवा माओवादको पछि लागेर यो देश चाहिँ परिवर्तन हुँदैन रहेछ। किन भन्दा पहिलो संविधान सभामै हामीलाई धोका भयो। 413 400 जना भएको ठाउँमा पुग्ने संसदले 413 जना ककसले चाहिँ सही गरेर दिनुभयो, यो संविधान घोषणा गर्नुहोस् भन्दा पनि प्रचण्डजी मान्नु भएन।
त्यसपछि उहाँप्रति
त्यस पश्चात चाहिँ हामीले पनि अब प्रचण्डजी पनि कसैको गोटी रहेछ, बाहिरबाट चलखेल भएको मान्छे रहेछ, ऊ पनि एकल जातीय नस्लीय राष्ट्रवादबाट ओतप्रोत भएका मान्छे रहेछन् भनेर हामीले उहाँको
नेतृत्वलाई तपाईहरुलाई स्वीकार्य लागेन।
नेतृत्वलाई स्वीकार्य लागेन, अस्वीकार गर्दै गऱ्यौँ, अस्वीकार गर्दै गऱ्यौँ। तत्पश्चात पनि हामी 71 सालसम्म उहाँ त्यहाँ अडिएर बस्यौँ, तैपनि सुध्रिन्छ कि, तैपनि विचारमा फेरि पनि आउँछ कि भनेर 71 सालसम्म चाहिँ हामी त्यहीँ बसिरह्यौँ।
पछिल्लो समय बाबुरामले नेतृत्व गर्नुभयो।
पछिल्लो समय अनि त्यहाँ
बाबुराममा चाहिँ तपाईँहरूको के भरोसा भयो त्यस्तो र अनि नयाँ शक्तिमा लाग्नुभयो नि त फेरि तपाईँहरू?
हामी के भरोसा भयो भन्दाखेरि बाबुराम भनेको यो देशलाई डिजाइन गर्ने बाबुराम नै बाहेक अरू नेपालमा छैन जस्तो लाग्यो मलाई अहिलेसम्म पनि हेर्दाखेरि। उहाँको क्षमता योग्यताको हिसाबले पनि उहाँ निष्कलङ्क प्रधानमन्त्री भइसकेको व्यक्ति, अहिलेसम्म काठमाडौँमा घर छैन, एउटा पर्सनल गाडी छैन, त्यस्ता निष्कलङ्क र नेपाललाई डिजाइन गरेर बनाउन पनि सक्ने मान्छे भएको कारणले चाहिँ हामी बाबुरामको पछि अहिले पनि हिँडिरहेका छौँ।
त्यो त अहिले आएर फेरि तपाईँहरू जनता समाजवादी पार्टीमा रहनुभयो। अब प्रश्न के उठ्यो भने तपाईँ मसालको राजनीतिबाट सुरु गर्नुभयो, थाहा आन्दोलन हुँदै एमाले, माले हुँदै माओवादी। अब पछिल्लो समय त बाबुरामले अब यो माओवादको पनि औचित्य छैन, त्यसले गर्दाखेरि अब एक ढङ्गको राजनीतिक लाइन बनाउनु पर्छ भन्दाखेरि कतै तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ आफूले कम्युनिस्ट आन्दोलन छोडे जस्तो चाहिँ लाग्दैन?
कम्युनिस्ट आन्दोलन त पूर्ण रूपमा छोड्या पनि त होइन, किनभने कम्युनिस्टबाट नै उत्पादन भएर आएको मान्छे म। तर कम्युनिस्ट विचारभित्रै पनि धेरै विचलनहरू आए। त्यो कारण विश्व परिस्थिति अनुसार पनि अब कम्युनिस्टले चाहिँ विश्व परिवर्तन गर्न सक्दैन कि, अब यसमा चाहिँ समुन्नत हजुर पुरानो विचारले चाहिँ काम गर्दैन।
त्यही पुरानो विचारले काम गर्दैन भन्नु।
किन भन्दा हामीले पुरानो गाडीहरू पनि पुरानो भएपछि त्यसलाई फ्यालिदिन्छौँ, अर्को नयाँ ल्याउँछौँ, युग अनुसारको, अहिले युरो 3 युरो 4 के के भन्छ त्यो अनुसारको ल्याउँछौँ। त्यही भएर अहिले बाबुरामले प्रतिपादन गरेको समुन्नत समाजवाद, समुन्नत समाजवादले चाहिँ यो देश र यो जनताको जीवनस्तर चाहिँ परिवर्तन हुन्छ भनेर हामीले अहिले त्यसलाई अङ्गीकार गरेर हिँडिरहेका छौँ।
लामो राजनीतिक यात्रा गर्नुभयो तपाईँले, विशेष गरी कम्युनिस्ट आन्दोलनकै सेरोफेरोमा रहेर अब जनता समाजवादी पार्टीमा आइपुग्नु भएको छ एउटा आश बोकेर फेरि। अब रह्यो अहिलेको सरकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, नेपाली काङ्ग्रेस, मुख्य रूपमा दुईटा ठुला पार्टी देखिन्छन्। अबको विकल्प भनेको के तपाईँहरूको पार्टी हुन सक्ला त?
अब त्यो त जनताले मूल्याङ्कन गर्ने, किन भन्दा यहाँको बहुदल आएको 30 वर्षको शासन सत्ताकाल कङ्ग्रेसले सम्हाल्यो, केही भागभन्डा गरेर एमाले सम्हाल्यो। यो दुईटा पार्टीहरूको त जनताले प्रत्यक्ष नेतृत्व त भोगिसकेका छन् यो देशमा। त्यस कारणले गर्दाखेरि अब विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा चाहिँ हामीले जनता समाजवादी पार्टी निर्माण गरेका छौँ। त्यसमा पनि हाम्रो भिन्न विचार छ। जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति, पूर्ण समानुपातिक सांसद भनेर जुन हामीले विचार प्रतिपादन गरेका छ, यसले चाहिँ देश परिवर्तन गर्छ र नेतृत्वमा गएका मान्छेले पनि एउटा शासन सत्ता चाहिँ देशको हितमा चाहिँ सञ्चालन गर्न सक्छ कि भनेर हामीले यसमा लागेका छौँ। किन अहिलेको संसदीय व्यवस्थामा प्रधानमन्त्री भएर पनि केही गर्न सक्दैन रहेछ भन्ने हामीले मूल्याङ्कन गरिसक्यौँ। किन भन्दा अहिले दुई तिहाईको सरकार केपी ओली, उसले गएर केही पनि गर्न सकिरहेको छैन। अहिले भ्रष्टाचारीहरूलाई कारवाही गरौँ,
होइन, काम होइन, सरकार त काम गरे गरेको छु भन्दैछ।
उसको मुखले चाहिँ भाषणले चाहिँ गरे गरे गर्छ, तर जनताकोले त मूल्याङ्कन गरिरहेछन् नि काम गरे नगरे। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने मन्त्रीहरूलाई ऊ कारवाही गर्न सकेका छैन, किन भन्दा आफै भ्रष्ट छ ऊ। ऊ प्रधानमन्त्री नहुँदै बालकोटमा दुई दुईवटा घर बनाएको छ, उसको आय स्रोत के हो त? झापामा एउटा ज्योतिषको छोरो, झापामा जिम्मेदारको छोरो भए पनि त्यसले चाहिँ अब इन्कम गर्दै गर्यो, व्यापार गर्यो, उद्योग धन्दा खोल्यो र चाहिँ यो घर कमायो बनायो भन्ने
होइन, धेरै कम्युनिस्ट पार्टीका हिजोका धेरै कम्युनिस्ट पार्टीका नेताहरूकै जीवनशैली हेर्नुहुन्छ भने कम्युनिस्टको मात्रै कुरा गर्ने भने त त्यसो त आकाश पातालको फरक छ होइन, आकाश पातालकै फरक छ।
फरक छ, फरक छ।
अब तपाईँलाई के लाग्छ, एउटा कम्युनिस्ट पार्टी भनेर रहेको छ, हामी मूलधारका हौँ भन्छन्, हँसिया हतौडा बोकेका छन्, अर्को यिनी समाजवाद उन्मुख संविधान छ, हामी सरकार राम्ररी चलाइराखिरहेछौँ भन्छ, अर्को प्रतिपक्षी भन्दैछ हामी अझ राम्रोसँग अब आउने समयमा चाहिँ जनताको नेतृत्व गर्छौँ भन्दैछ। तपाईँहरूको पार्टीमा विभिन्न राजनीतिक दलबाट, कोही हिजो एमालेबाट, कोही माओवादीबाट, हिजो कोही मधेसवादी आन्दोलनबाट उठेका नेताहरूको एउटा समूह बनिएको छ। यसमा भोलि फेरि कचिङ्गल हुँदैन? विभिन्न विचारधारा बोकेर
होइन, यो विचार, यो हाम्रो जनता समाजवादी पार्टी विभिन्न विचारबाट फ्युजन भएर आएका नेताहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ। किन भन्दा ती मान्छेहरू पनि यी अहिलेको शासन सत्ताबाट अगाएर अब यो देशको मन्त्रीले खाएर पनि त्यहाँबाट अगाएर अब यो पार्टीहरूबाट चाहिँ देशको उन्नति पनि हुँदैन, जनता समृद्धि पनि हुँदैन भनेर हाम्रा पार्टीमा आएका छन्।
कतिले त मन्त्री नै खाएर पनि फर्केका छन्।
अब साना मसिना केही कुरामा डिबेट त हुन त सक्ला, तर मेन उद्देश्य, मूल उद्देश्य भनेको हाम्रो जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारिणी प्रमुख, त्यो चाहिँ यो देशमा लागू गर्न सकियो भने यसको पनि, यो मोडलले पनि केही देशमा विकास पनि हुन्छ, देश अगाडि पनि बढ्छ, कसैको दबाबमा शासन प्रमुखहरू बसिरहनु पर्दैन। अहिलेको संसदीय व्यवस्थामा भरे भारतले चलखेल गर्यो, कहिले चाइनाले चलखेल गर्यो भन्ने कुराहरू सुनिन्छ नि त सत्तामा बस्नेको, तर प्रत्यक्ष कार्यकारिणी प्रमुख भएपछि त्यो अवस्था आउँदैन। अहिले मैले पनि विचार गरेको यो संसदीय व्यवस्थाबाट चाहिँ मै पनि प्रधानमन्त्री भएँ भने यो देश चलाउन सक्दिनँ। किन भन्दा केही प्रभुहरूको कुरा नसुन्ने बित्तिकै मेरो सत्तै गिर्छ।
होइन, आफू इमान्दार भएर चाहिँ म राष्ट्र जनताको लागि नै हुँ भन्ने त्यो खालको एउटा सङ्कल्प गर्ने भनेदेखि त बाहिरकालाई त के दोष लगाइराख्नु पर्थ्यो र, होइन?
मैले सत्ता टिकाउनका लागि भए पनि होइन, यहाँ हाम्रो परम्परा के छ भने यो संसदीय व्यवस्थामा हाम्रा भएका सांसदहरूलाई विभिन्न कोणबाट आएका छन्, आर्थिक प्रलोभन देखाएर उनीहरूलाई फुटाइदिन्छन् र सरकार गिर्छ, चलखेल हुन्छ र सरकार गिर्छ।
चलखेल हुन्छ।
त्यो कारणले गर्दा आफू सरकारमा रहिरहन दुनियाँ कुरोहरूलाई बिर्सेर चाहिँ टिकिरहनु परेको छ कि त्यहाँ। केपी ओलीको पनि अहिले हालत त्यही नै हो। उहाँ जति राष्ट्रवादी भए पनि, जति नेपाल बनाउँछु भने पनि, तर उहाँबाट बन्दैन। किन भन्दा यो शासन व्यवस्थै ठिक छैन,
तर नि नेपाली जनताको जीवनसँग नेपालको राजनीतिक आन्दोलनलाई जोडेर हेर्ने भने पञ्चायतले भएन भनेर बहुदल ल्याए, बहुदलले पनि भएन भनेर लोकतन्त्र भनिन्छ अहिले, गणतन्त्र भनिन्छ अहिले, यो ल्याए।
गणतन्त्र यहाँ
तर जति पनि राजनीतिक दलहरूले जुन जुन घोषणापत्र जनतासँग जति जति बाचा कसम सङ्कल्प गर्दै आए, अहिलेसम्म हेर्दाखेरि धोकै धोका मात्रै देखिन्छ।
भइरहेको
अब हामीले कसरी पत्याउने? हिजो त्यही ठाउँमा गएर मन्त्रीहरू खाएर आएका मानिसहरू मिलेर एउटा जनता समाजवादी पार्टी बनाएको छ, यसले चाहिँ के गर्ला भनेर नेपाली जनले कसरी पत्याउने? फेरि
होइन। मैले अघि भने नि, म बहुमत लिएर जितेर जान्छु, तर विभिन्न कोणबाट मलाई दबाब आउँछ। मैले जनताको पक्षमा नि काम गर्न सक्दिनँ, राष्ट्रको पक्षमा नि काम गर्न सक्दिनँ। यो जनता संसदीय व्यवस्था नै फेलियर व्यवस्था हो के, व्यवस्थै ठिक छैन।
यो व्यवस्थै ठिक छैन।
जब जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर कार्यकारिणी प्रमुख चुनिन्छ, त्यो कार्यकारिणी प्रमुखले चाहिँ यो देशको लागि केही गर्छ। किन भन्दा उसले कसैको दबाब पनि सहनु पर्दैन 5 वर्षलाई, कसैकोलाई भ्रष्टाचार गरेकोलाई ढाकछोप गर्नुपर्ने जरुरी हुँदैन। त्यो कारणले गर्दाखेरि पहिलो नम्बर भनेको प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख राष्ट्रपति नभइकन यो देशले मुक्ति पाउनेवाला छैन। जो गए पनि, म गएँ, अहिलेको अवस्था अनुसार म गएँ भने पनि यो देशले मुक्ति पाउँदैन।
अब एउटा पुरानो तपाईँलाई प्रसङ्गतिर मैले जोडेँ, लामो समय राजनीतिमा आउनुभयो, लामो समयदेखि मजदुर आन्दोलनमा सहभागी हुनुभयो, अहिले यो उमेरमा आउनुभयो। जुन पार्टीमा तपाईँले सपना बोक्नु भएको थियो यो पार्टीले किसान, मजदुर, शोषित, पीडित, आम सर्वहारा, सुकुम्बासी यी सबैको मुक्ति हुन्छ, यी सबैमा समान अवसर आउँछन्, देशमा एउटा नयाँ खालको चाहिँ परिवेश सिर्जना होला। यो समयसम्म तपाईँले आफ्नो जीवनका महत्त्वपूर्ण समय खर्चिनु पनि भयो, आफ्नो ऊर्जा पनि खर्चिनु भयो, पार्टी भन्नुभयो, लाग्नुभयो। अहिले दिक्क लाग्छ कि होइन ठिकै गरेछु जस्तो लाग्छ यो सबै हेर्दाखेरि नि?
दिक्क भन्दा पनि जुन विचार बोकेर आइएको थियो त्यो फेल खायो एउटा मानेमा। तर पनि अहिले मैले अहिलेसम्म पनि मत हारेको चाहिँ छुइनँ। किन भन्दा जनताको लागि र देशको लागि खट्ने मान्छेलाई यो निराश त मान्नु हुँदै हुँदैन। म निराश त छँदै छुइनँ अहिले पनि। तर अब परिवर्तन गर्ने सवालमा यत्रो वर्षको राजनीतिक दौरानमा
नेतृत्वले चाहिँ इमान्दारितापूर्वक
इमान्दारी, एक त नेतृत्वले इमान्दारिता पनि गरेन, दोस्रो नम्बर अहिलेको जुन अँगाल्यो संसदीय व्यवस्था, यो फेलियर व्यवस्था भएको कारणले हाम्रा नेतृत्व पनि त्यहाँ गएर केही गर्न सकेनन्।
त्यही त माओवादी त सर्लक्कै पछिल्लो समय त रूपान्तरणको नाममा त यही संसदीय भागमै
कि माओवादी सत्तामा आएपछि साम्यवाद लागू गरेर जानु पर्थ्यो, चुनावमा भागै नलिने गरी सत्तै आफ्नो लिने गरी जानु पर्थ्यो, अनि माओले भनेका कुराहरू यहाँ लागू हुन्थे।
सत्तै आफू लिनु पर्थ्यो।
कि होइन भने जनताद्वारा निर्वाचित जनताले रामबहादुरलाई चाहिँ मन पराएको छ, यहाँ प्रधानमन्त्री चाहिँ श्यामबहादुर हुने प्रचलन छ। त्यो कारणले पनि हाम्रो देशमा परिवर्तन हुन नसकेको चाहिँ मेरो ठहर हो अहिलेसम्म।
त्यही त तपाईँ एउटा मजदुरको नेता पनि भएर नेतृत्व पनि गर्नुभयो, अहिले पनि लगातार त्यही मजदुर आन्दोलनमै हुनुहुन्छ। अहिले सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, संसारका मजदुर एक हौँ अथवा संसारका उत्पीडित एक हौँ भन्ने नारा लाउने नै पार्टीको सरकार छ। यो सरकारलाई तपाईँले एउटा एज अ मजदुर, एउटा नेपाली नागरिक, एउटा गरिब किसानको ठाउँबाट हेर्नु पर्यो भने, म तपाईँलाई जनता समाजवादी पार्टीबाट हेर्नु भन्दिनँ, तपाईँले एउटा सामान्य नेपाली नागरिक भएर हेर्नु पर्यो भने यो सरकारको काम कारबाहीको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
म त अब यो संसारको मजदुर एक हौँ भन्ने चाहिँ यो शब्द चाहिँ कार्ल मार्क्सको हो। कार्ल मार्क्सको शब्दलाई यिनीहरूले बेच्दै खाएर आए, कार्यान्वयन केही पनि भएको छैन। किन भन्दा अब त्यो चिन्ह पनि त्यो कम्युनिस्टको चिन्ह बेचेर आफ्नो सत्तामा टिक्ने पोलिसी मात्रै हो यिनीहरूको।
झन्डा त हँसिया हतौडै छ नि त।
त्यो विचारमा लेखिएका कुराहरू, प्रतिपादन भएका कुराहरू केही पनि लागू भएको छैन यो देशमा। किन भन्दा त्यो विचारले भनेको नेपालमा गरिब दुखी र मजदुरको सरकार हुनुपर्छ भनेको छ कि पुँजीपतिको सरकार होइन। तर यहाँ चाहिँ पुँजीपतिको इसारामा सरकार चल्छ, त्यो भएर त्यो नारामा मात्रै सीमित छ। त्यो कारणले गर्दाखेरि नेपालमा कम्युनिस्टहरू फेलियर भएकै कारण त्यही हो, नारा एउटा काम अर्को भएको कारणले नेपालमा कम्युनिस्टहरू फेलियर भए।
नारा एउटा काम अर्को। त्यही त अहिले सरकारले त नेपालको चाहिँ लिम्पियाधुरा लिपुलेख सहितको हामीले नक्सा ल्यायौँ, एउटा राष्ट्रवादको उसमा चाहिँ इतिहासमा एउटा नयाँ काम गर्यौँ भनेर पनि भन्दैछ। सुखी नेपाल, नेपाली समृद्ध नेपालतिर हामी देश लाँदैछौँ पनि भन्दैछ। अनि सरकारका केही मान्छेहरूले भन्दैछन् यो त हामीले विरोध गर्ने विरोधीहरूले अनेक खन्ना आरोप लगाउँछन् पनि भन्छन्, त्यस्तै हो।
यो अब उनीहरूको भाषामा भन्दा त त्यस्तै त्यस्तै हो, तर हाम्रो भाषामा भन्ने हो भने यो लिपि दिवा धुराको नक्सा सक्सामा विवाद गर्न जरुरी नै छैन। यो खोक्रो राष्ट्रवाद हो। यिनीहरू अहिले सत्तामा आएको 30 वर्ष भयो, 2047 सालदेखि। 47 सालमा लिपिया धुराको नक्सा किन खोजिएन? किन आएर 77 सालमा चाहिँ लिपिया धुराको नक्सा खोजिँदैछ? त्योभन्दा अगाडि कालापानीमा सेनामा राख्यो, पञ्चायतकालमै बस्यो भनौँ न, राजा महेन्द्रकै पालामा बस्यो। बहुदल आएपछि ती कुराहरूलाई किन उच्चारण गरिएन? झन् त्यस पछाडि त झन् यिनीहरू सत्तामा आएपछि महाकाली बिक्री गरे भारतलाई, महाकाली सुम्प्यो। महाकालीको काली नदीको सन्धि गर्ने बेलामा काली नदी कहाँबाट बगेर आएको त्यो कुरो किन खुलाइएन? जुन नदीमा हामी सम्झौता गर्दैछौँ त्यो नदीको सिरान कहाँ हो, त्यो सम्झौतामा उल्लेख हुनुपर्थ्यो नि।
होइन, यो ल्याएको जुन अहिलेको नयाँ नक्सा पनि खोक्रो राष्ट्रवादैको छ नि,
खोक्रो राष्ट्रवाद हो यो,
ठुलो राष्ट्रवादी काम गर्यौँ भन्दैछन्।
खोक्रो राष्ट्रवाद हो। यसले केही नेपाललाई केही उपलब्धि नै छैन।
अब प्रसङ्ग अलिकति बदलौँ। अहिले तपाईँहरूको जनता समाजवादी पार्टी हुन त यो कोभिड-19 को महामारी छ, अब यसलाई सङ्गठन गर्ने कुरामा त समस्या पनि होला होइन, तैपनि तपाईँहरूको अब झापा जिल्ला जुन समिति छ यसले चाहिँ कसरी काम गरिराखिरहेछ,
अहिले अब हाम्रो गाउँ गाउँमा गएर समायोजनको काम हुँदैछ, नवप्रवेशीहरूलाई प्रवेश गराउने पनि काम हुँदैछ, द्रुत गतिमा भित्रभित्री रूपमा चलिरहेछ, हाम्रो सङ्गठन चलिरहेछ।
सङ्गठन गर्दै हुनुहुन्छ? अनि जहाँ जहाँ सङ्गठन गर्न जानुभएछ उनीहरू पनि तपाईँहरूका कुरा सुनेर आकर्षित हुँदैछन् कि यी पनि उस्तै हुन् भनेर चाहिँ
आकर्षित भएर अब नेकपा र कङ्ग्रेस छोडेर चाहिँ हाम्रो पार्टीमा प्रवेश पनि भइरहेछन्,
मानिसहरूले जे होस् तपाईँहरूलाई पत्याउँदैछन्, अहिले पत्याउँदैछन्।
पत्याउँदैछन्।
अब अन्त्यमा हामीसँग थोरै समय छ, तपाईँ स्वयं नगरपालिकाभित्रको एउटा नागरिक हुनुहुन्छ, मेची नगरपालिकाको। यहाँ लगभग 2 वर्षभन्दाको बढी समय पनि पार गरिसके हाम्रा जनप्रतिनिधिहरूले, 3 वर्ष मेची नगर नगरपालिकामा भएका विकास निर्माणका काम जनप्रतिनिधिकन गइकन तपाईँले एउटा नागरिकको हिसाबले हेर्दा, एउटा राजनीतिक व्यक्तिको हिसाबले हेर्दा दुईटैलाई हेरेर एकदम सही ढङ्गले भन्दाखेरि जनतालाई हिजोका दिनमा घोषणापत्रमा जुन जुन कुरा उठाएका थिए ती उठाएका कुरा अन्तर्गत यहाँका जनप्रतिनिधिहरूले काम गर्दैछन् या त्यो बाटो बिर्सेर अर्कै बाटोतिर जाँदैछन्?
3 वर्ष, 3 वर्ष। अस्ति चुनावी घोषणापत्रमा जे जे लेखियो जुन जुन पार्टीले त्यो कुराहरू केही पनि प्राप्त भएको छैन। हिजो जनप्रतिनिधिभन्दा अगाडि त्यहाँका कर्मचारीले बाँडेर खान्थे भने अहिले जनप्रतिनिधिहरूले बाँडेर खाँदैछन् विकास निर्माणका योजनाका बजेटहरू। अहिले केही बाटो त त्यो बाटो त प्रक्रिया जनप्रतिनिधि नभए पनि प्रक्रिया अन्तर्गत त केही न काम त भइ नै हाल्छ,
बाटो होइन, बाटो बनिँदैछ, कागजपत्र लाग्दैछन्, भनौँ नागरिकले आशा गरे जस्तो गरेर यिनले काम गरेका छैनन्।
भएको केही पनि भएको छैन। केही केही काम त त्यो प्रक्रिया अन्तर्गत हुने हो, तर जनप्रतिनिधि आएर जति हुनुपर्ने हो त्यो भइरहेको छैन। झन् यिनीहरूको कमिसनमा भाग चुडी, कता ढुङ्गा खायो अरे भन्छन्, कता मकै खायो अरे भन्छन्, के भन्छन्, झन् ठुलो यिनीहरूको लडाइँ थियो। कर्मचारी हुँदा बजेट बाहिर आउँदैन थियो, त्यहीँ भित्र बाँडेर खान्थे।
अहिले बाहिर ल्याएर खान्छन्।
अहिले बाहिर ल्याएर कार्यकर्ता पनि पालेका छन्, आफूले पनि खाइरहेछन्। जनताले आशा गरे जस्तो काम चाहिँ कहीँ पनि भइरहेको छैन।
अब अन्त्यमा म तपाईँलाई एउटा जिज्ञासासहित कार्यक्रमको अन्त्य गर्छु। तपाईँ लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा रहनुभयो, विभिन्न चरणहरू पार गर्नुभयो, अहिले जनता समाजवादी पार्टीमा आउनुभयो। यो बेला तपाईँको भित्री मनले चाहिँ के भन्दैछ कि म कम्युनिस्ट आन्दोलनमा लागेर मेरो लामो समयसम्मको सम्पूर्ण बरु अर्थोकै गरेको भए म आर्थिक रूपले अरू हैसियतमा म पुग्थेँ होला, तर कम्युनिस्टमा लागेर मैले गल्ती गरेँ भन्ने लाग्छ कि कम्युनिस्टको विचार चाहिँ मैले ठिक लिएको थिएँ तर नेतृत्वले धोका दिएर चाहिँ अहिले जनताले दुःख पाए।
लामो समय कम्युनिस्ट भएर बसेँ, हुन त कम्युनिस्ट नभएको भए केही चट्टुकारहरूको केही ठुलाबडाको पछि लागेको भए आर्थिक उपार्जन चाहिँ हुन्थ्यो होला।
अब हेटौँडामा हुँदो रहेछ पञ्चहरू नै पछि पुग्नुभयो।
कमल थापाको पछि लागेको भए सायद पछिल्लो चरणमा आएर मन्त्री पनि बन्थे होला। तर अब मेरो बोकेको विचारले चाहिँ त्यतिमा चाहिँ पुगेन मलाई। मैले बोकेको विचार चाहिँ मैले राष्ट्र र जनताको सेवा गर्नुपर्छ भन्ने विचार मात्रै बोकेँ। मैले आर्थिक उपार्जन गर्नुपर्छ भनेर कहिले पनि सोचिनँ। मेरै सहयोद्धा साथीहरू माओवादीमा हुनेहरूले आर्थिक उपार्जन गरेर अहिले तपाईँहरूले देख्नु भएको छ कहाँ कहाँ स्तरमा पुगेका थिए। अस्ति आधी पेट खान नपाएर चाहिँ माओवादीमा लाग्ने मान्छेहरू अहिले वरिष्ठ नेता पनि भएका छन्। तर हामी विचार बोकेर हिँड्ने मान्छे, अहिले पनि विचार कम्युनिस्टकै छ, किनभने समाजवाद भनेको कम्युनिस्टै हो। तर अहिले हामीले समुन्नत समाजवाद चाहिँ हुनुपर्छ, हिजो अस्तिको चाहिँ होइन। समाजवादको नाउँमा लुट्ने, कसैले बीपीको समाजवादको नाउँमा यो देश लुट्यो, कहिले कसैले कार्ल मार्क्सको समाजवादको नाउँमा यो देश लुट्यो। त्यस कारणले गर्दाखेरि म अहिले पछुतो चाहिँ मलाई त्यति लागेको छैन, किन भन्दा म आफ्नो इमान्दारितामा अडिग छु। सम्पत्ति कमाउन सकेको छुइनँ, तर आफ्नो विचारमा अडिग छु, त्यसैमा म खुसी छु।
हुन्छ, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।